How to handle rejection and failure gracefully. Rejection हाम्रो लाइफमा आइरहेको हुन्छ, आउँछ होइन, हामीले केही कुरा गर्न खोज्दाखेरि आउँछ रिजेक्सन। सो म यहाँनिर तपाईँलाई 5वटा सिकाउँछु होइन, तपाईँहरूलाई कसरी 5वटा टिप्सहरू म सिकाउँछु, दिन्छु तपाईँहरूलाई। त्यो चाहिँ युज गरेर तपाईँहरूले रिजेक्सनलाई डिल गर्न सक्नुहुन्छ, तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ होइन। रिजेक्सन तथा फेल्योर्सहरूलाई हाम्रो लाइफमा चाहिँ धेरै हामीले एप्रोच गर्दाखेरि हामीले फेल्योर्सहरू होइन, जस्तै हामीले गर्लफ्रेन्डले जस्तो आफ्नो क्रसहरूलाई पनि गर्दा पनि हामीले रिजेक्सन पाउँछौँ है। अनि रिजेक्सन पाउँदाखेरि चाहिँ हामी डिमोटिभेटेड, स्याड फिल हुन्छ, लङ टाइमसम्म हामी स्याड फिल भएर बसिरहेको हुन्छौँ होइन। अनि त्यस कारण चाहिँ अब हामीले यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने म कुरा चाहिँ तपाईँहरूलाई 5वटा पोइन्टमा भन्दैछु कसरी ह्यान्डल गर्ने। सुरुमा तपाईँले एक्सेप्ट गर्नुहोस्, त्यसलाई डिनाइ नगर्नुहोस्, त्यो कुराको फिल, पेनलाई फिल गर्ने क्या, तपाईँहरूले पेनलाई फिल गर्नु न होइन। त्यो जोर्डन रक स्टार फिल्ममा पनि देखाउँछ नि, दुख से आर्ट निक्लिन्छ भन्छ नि, त्यो फिल गर्नुहोस् न त्यसलाई, अनि त्यसलाई फिल गर्नुहोस् होइन। जसले पनि लाइफमा रिजेक्सन पाएको हुन्छ नि, त्यो भनेर बुझ्नु न। तपाईँले 100जनालाई एप्रोच गर्नुभयो भने 99जनाले तपाईँलाई रिजेक्ट गर्यो भने एकजनाले तपाईँलाई एप्रोच तपाईँको एक्सेप्ट हुन्छ क्या। सो त्यो भनेर चाहिँ अगाडि बढ्नुपर्छ क्या। 100जनाले मलाई 100जना मैले 99जनाबाट रिजेक्सन खाए पनि एकजनाबाट चाहिँ मैले पाउँछु भन्ने, मतलब त्यहाँबाट चाहिँ मैले के रेस्पोन्स पाउँछु भन्ने आश गरेर बढ्नुपर्छ अगाडि। Learn the lesson. No teaches तपाईँलाई लाइफमा नोले पनि धेरै कुरा सिकाउँछ क्या। तपाईँको कमजोरी सुधार्नलाई होइन, म मेरो यो कमजोरी छ अनि आफूले एक्सेप्ट गर्ने होइन त्यो कुराहरूलाई। अनि फेलुअरलाई आफ्नो के भन्छ, फेलुअरबाट त्यो फिडब्याक हो क्या, तपाईँको फेलुअरलाई हामीले शक्तिमा परिणत गर्नुपर्ने हुन्छ क्या। अनि अर्को पोइन्ट छ, don't take it personally. Sometime it's about you क्या, it's about the timing or situation. त्यसलाई त्यो सिचुएसन त्यस्तै भइदिन्छ कि कहिलेकाहीँ रिजेक्सनै ह्यान्डल गर्नुपर्छ कि त्यति बेला हामी त्यतिखेर प्यानिक हुनु हुँदैन क्या होइन। मतलब कसैले तपाईँलाई रिजेक्सन गर्नु पनि केही कारण होला नि त होइन, त्यो कारण पनि बुझ्नुपर्छ क्या। पर्सनली लिनु हुँदैन क्या, सबैले रिजेक्सन भोग्छ नि, तिमी हामी सबैले नि होइन र। रिजेक्सन is normal क्या। सो त्यो भएर त्यसैले हामीले यो नर्मल तरिकाले यसलाई पर्सनल्ली लिनु हुँदैन होइन। अनि फोकस अन ग्रोथ अर्को छ। तपाईँले आफ्नो एनर्जी त्यो किन मलाई रिजेक्ट गर्यो भन्नेमा खेर फाल्नुभन्दा तपाईँले आफ्नो स्किल, कन्फिडेन्स, माइन्डसेट होइन, आफ्नो हेबिट राम्रो गुड हेबिटमा लाउने अनि आफूलाई अपग्रेड गर्ने, आफूलाई अर्को भर्जन, आफ्नो बेस्ट भर्जन निकाल्ने होइन, आफूलाई बेस्ट भर्जनमा परिणत गर्ने होइन, आफ्नो ग्रोथ र डेभलपमेन्टमा फोकस गर्ने होइन, त्यो हो। र अर्को पोइन्ट छ, move forward calmly. Real strength is smiling, improve and trying again. तपाईँको असली शक्ति भनेको तपाईँको स्माइल गरेर ए ठिक छ, रिजेक्ट भयो ठिकै छ नि त, के छ र, फेलुअर भयो ठिकै छ नि, के छ र भन्दै अगाडि मुस्कुराएर हाँस्ने क्या, मुस्कुराउने, मुस्कुराएर फेरि ट्राई गर्ने। मान्छेले लोकसेवा कतिचोटि दिन्छ, मान्छेले लोकसेवा कति त तपाईँ लोकसेवाको एसपिरेन्ट हो भने थाहा हुन्छ क्या, लोकसेवा दिने मान्छेले कति मिहिनेत गरेर आउँछ तर कति फेल भएर हुन्छ। मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गर्छ गर्छ गर्छ, लास्टमा उसले निकाल्छ, नाम निकालेर छाड्छ। सो स्माइल गरेर त्यो रियल स्ट्रेन्थ भनेको तपाईँ स्माइल गरेर आफूले इम्प्रुभ गर्दै जाने हो क्या, आफूलाई निखार्दै जानुपर्छ क्या। मलाई म फालिएँ, अब फेरि मैले ट्राई गरेन भन्ने, यो मैले इक्जाम्पल दिएको है, फेरि म ट्राई गर्दिनँ भन्नु हुँदैन। तपाईँ बिबिएस जे जे पढ्नुहुन्छ नि, सिए म फालिएँ होइन, फेल्योरले नै सिकाउने हो क्या तपाईँहरूलाई। फेल्योर यस्तो रिजेक्सनले नै सिकाउने हो। अनि पछि पछि गर्दै गर्दै गएपछि तपाईँले सिक्नुभयो हुन्छ क्या। फेल्योरले त तपाईँहरूलाई स्ट्रङ पो बनाइरहेको छ भनेर पछि रियलाइज हुन्छ तपाईँ सक्सेसमा पुगेपछि। डाइरेक्ट सक्सेस पाएको त्यो एकैचोटि सक्सेस पायो भने पनि मान्छेहरू अलिकति हुन्छ नि त्यो इगोपन आउने, तर फेल्योर पनि चाहिन्छ जस्तो लाग्छ लाइफमा।
त्यो भनेको नि फेलुअर जरुरी नै छ, तर फेलुअर चाहिन्छ अघि बढ्नको लागि, होइन? तपाईँको लाइफको पार्टै हो भनेर बुझ्नुपर्छ। फेलुअर रिजेक्सनलाई त्यसरी ह्यान्डल गर्न सकिन्छ। So thank you.